समानुपातिक समान अनुपातमा पछाडि पारिएकालाई राज्यको नीतिमा पुर्याउने व्यवस्था भन्ठान्नु भएको छ। यो होइन है। समानुपातिक भनेको त पैसा बटुल्न राखिएको संवैधानिक व्यवस्था जस्तो पो बनेको छ त। तपाईलाई त्यस्तो लाग्दैन? लौ हेर्नुहोस् त समानुपातिकमा परेकाहरूका अनुहार। सांसद मन्त्री भइसकेका, व्यापार व्यवसाय गरेर कुस्त कमाएका अनि भुइँ मान्छेले भेट्नै नसक्ने काँचका पर्दामा मात्र देखिने कलाकारहरू पो समानुपातिकमा पर्दा रहेछन् त। पछाडि परेका त सधैँ पछाडि नै है।
कपाल पाकेका, अवसरका लागि कहिले नथाकेका, सत्तामा हुँदा चास्नी चाखेका तर देशका लागि सिम्को नभाचेका एकाध बाहेक केही थान ज्येष्ठ नागरिकहरूको अनुहार देखाउँदैछौँ। कसरी सम्झिनुहुन्छ प्रतिक्रिया दिनुहोला। हुन त सिंहदरबारको भित्तोमा तस्बिर झुन्ड्याउने बाहेक जनताले सम्झिनु पर्ने गरी यिनीहरूले यो देशलाई पुर्याएको योगदान स्मरणमा छैन। तथापि भ्यागुताले फुल पारेर पोखरी ढाके जसरी समानुपातिकको कोटामै ओथारा बस्न खोजेपछि यी मुखिया मुखिनीहरूको नाममा केही शब्द खर्चिनै पर्ने भएको छ। केही पहुँचवाला सुकिला मुखिला अनुहारहरूकै लागि थियो त समानुपातिक प्रणालीको व्यवस्था। अर्जुन नरसिंह केसी, नेता नेपाली कंग्रेस, उमेर 78 वर्ष, खसारीय क्लस्टरको पहिलो नम्बरमा समानुपातिक उम्मेद्वार। 2038 सालमा राज्यमन्त्री, 2052 सालमा स्वास्थ्य मन्त्री, 2057 सालमा आवास तथा भौतिक योजना मन्त्री, 2070 सालमा सहरी विकास मन्त्री, पटक पटक सांसद।
अहिले नेपाली काङ्ग्रेसको एक नम्बरमा राखेको अर्जुन नरसिंह केसी, उहाँ पहिले पञ्चायतमा हुनुहुन्थ्यो, 5-7 चोटि मन्त्री हुनुभयो, त्यतिखेर राष्ट्रिय पञ्चायत सदस्य हुनुभयो। अनि जब बहुदलीय व्यवस्था आएपछि उहाँ चाहिँ काङ्ग्रेसमा फेरि फिर्ता आउनुभयो। त्यसपछि 10औँचोटि मन्त्री हुनुभयो, 3-4 चोटि संसद हुनुभयो। उहाँको ज्वाइँ साहेब पार्टीको महामन्त्री हुनुहुन्छ। उहाँलाई यो समावेशी सिद्धान्तको एक नम्बरमा राख्यो। यो नेपाली काङ्ग्रेसले के बुझ्यो भने अर्जुन नरसिंह केसी भनेको आर्थिक, सामाजिक र शैक्षिक दृष्टिकोणले पछाडि परेका मान्छे अर्जुन नरसिंह केसी, अथवा आर्थिक रूपले विपन्न खसारिए, उहाँ खसारिएको श्रेणीबाट होला, उहाँको आर्थिक रूपले विपन्न हो त हो।
अर्जुन नरसिंह केसी।
रामबहादुर थापा बादल, उपाध्यक्ष नेकपा एमाले, उमेर 70 वर्ष, आदिवासी जनजाति क्लस्टरबाट पहिलो नम्बरमा समानुपातिक उम्मेद्वार। 2064 सालमा रक्षा मन्त्री, 2074 सालमा गृहमन्त्री। भीमसेन दास प्रधान, नेता नेपाली कंग्रेस, उमेर 72 वर्ष, आदिवासी जनजाति क्लस्टरबाट समानुपातिक उम्मेद्वार, पूर्व मन्त्री तथा पूर्व सांसद। पद्मा अर्याल, नेता नेकपा एमाले, महिला क्लस्टरबाट पहिलो नम्बरमा समानुपातिक उम्मेद्वार, 2074 सालमा सांसद, स्वास्थ्य र भूमि व्यवस्था मन्त्री। रोमी गौचन थकाली, नेता नेपाली कंग्रेस, समानुपातिक उम्मेद्वार, 2056 सालमा सांसद, 2057 सालमा परराष्ट्र सहायक मन्त्री, 2070 सालमा सांसद र वाणिज्य मन्त्री। यी माथिका अनुहार प्रतिनिधि पात्र हुन्। खोज्दै जाने हो भने यसको फेरिस्त लामै हुन्छ। कंग्रेसले राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी संज्ञा पोखरेल पौडेल र पूर्व राष्ट्रपति रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादवलाई समानुपातिक उम्मेद्वार बनाएको छ। संज्ञा नयाँ अनुहार हुन् भने चन्द्रमोहन 2070 को निर्वाचनबाट संविधान सभा सदस्य बनेका थिए। त्यस्तै पूर्व मन्त्री बलबहादुर केसीकी श्रीमती रिना उप्रेतीदेखि उनकी बहिनी गोमा केसीसम्मको नाम पनि समानुपातिक सूचीमा समावेश गरिएको छ। नेता विमलेन्द्र निधिले भान्जी निनु कर्णलाई समानुपातिक उम्मेद्वार बनाएका छन्। यो समानुपातिक प्रणालीलाई पहुँचवाला हाइज्याकहरूले विगतदेखि नै कसरी आफ्नो कब्जामा पारेका छन् भन्ने बुझ्न 2064 देखि 2079 सालसम्मलाई फर्केर हेर्नुपर्छ। 2079 सालको निर्वाचन कङ्ग्रेसबाट खसारे पुरुषको पहिलो नम्बरमा प्रकाश शरण महत, महिलाको सूचीमा आर्जु राणा देउवा र मधेसीको सूचीमा विमलेन्द्र निधि। नेकपा एमालेबाट खसारेको पहिलो नम्बरमा रघुजी पन्त र एकनाथ ढकाल, माओवादीबाट हितराज पाण्डे, राप्रपाबाट पशुपति शमशेर जबराले समानुपातिकबाट निर्वाचित भएर अवसर लिएका थिए। 2074 सालको निर्वाचन एमालेबाट व्यापारी मोतीलाल दुग्गड र राज्यलक्ष्मी गोल्छा, कङ्ग्रेसबाट व्यापारी विनोद चौधरी र उमेश श्रेष्ठ तथा ठेकेदार जीप छिरिङ लामा र बहादुर सिंह लामाहरूले समानुपातिक कोटा कब्जा हानेका थिए। राप्रपा नेपालबाट कमल थापा। 2064 सालको निर्वाचन एमालेबाट विनोद चौधरी, कङ्ग्रेसबाट दिवाकर गोल्छा तथा जीप छिरिङ लामा, नेपाल नवनिर्माण पार्टीबाट व्यापारी मोतीलाल दुग्गड समानुपातिकबाट सभासद भएका थिए। पटक पटक सत्ताको चास्नीमा डुबुल्की मारेका यिनै तरमाराहरूले यो पटक पनि समानुपातिक प्रणालीकै चिरहरण हुने गरेर कब्जासहित दुरुपयोग गर्दैछन्। महिला, जनजाति, पिछडिएको क्षेत्र, दलित, थारू, मधेसबाट पनि पछाडि परेकाहरूलाई समानुपातिकबाट सांसद बनाउनु पर्ने हो। तर दलहरूले राजनीतिक मूल्य मान्यता विपरीत यसको दुरुपयोग गर्दै पैसामा समानुपातिक कोटा बाँड्दैछन्।
आर्थिक, सामाजिक र शैक्षिक दृष्टिकोणले पछाडि परेका, त्यसले राम्रो शिक्षा पनि हासिल गर्न पाएन, सामाजिक रूपले पनि बहिष्कृत भएको छ, आर्थिक रूपले पनि विपन्न छ। पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति लगायतका वर्गलाई
स्रोत भन्छ, कङ्ग्रेसभित्र रोचक के छ भने केही नेता गर्लफ्रेन्डको नाम पार्न समेत व्यापक दौडधुपमा लागेका थिए। अब भन्नुहोस्, यो समानुपातिकको मर्म कहाँ रह्यो? यिनीहरूले समानुपातिक प्रणालीलाई कसरी खेलौना बनाइरहेका छन्? पुरानाको हरकतका बीच नयाँ पनि अहिलेको अभ्यासबाट बाहिर निस्कन सकेका छैनन्। रविको रासोपासँग एकता गरेका बालेन शाह र कुलमान घिसिङले विगतको परिपाटीलाई चिरेर सुसंस्कृत राजनीतिको थालनी गर्ने आशका बीच नयाँ भित्रै भाँडभैलो मचिएको छ। रासोपाले प्राइमरी इलेक्सन मार्फत अगाडि आएकालाई समेत पछि पारेर सम्भ्रान्तहरूलाई अगाडि सारेपछि पार्टी भित्रबाट चर्को आवाज उठेको छ। विगतका पुराना र अहिलेको नयाँ दुवै उस्तै हुन् भन्ने भाष्यमा बल पुगेको छ। त्यही भएर पनि वाक्क दिक्क भएका जनताले भन्न थालेका छन्, प्रदेश र समानुपातिक सिस्टम नै खारेज गरौँ।